हो यो च्वाई रोटी भन्छन्, च्वाई रोटी एन्ड सेल रोटी।
सेलरोटी।
सन्देशको सबैलाई नमस्कार। रोटी खान हजुरहरू आउनुहोला। यहाँ सगौरव रोटीको यहाँनिर चाङहरू थपिँदैछ।
एउटा एउटा सखर हालेर पकाए।
यसै एउटा सहर हालेर पकाए, एउटा रहर हालेर पकाए भनेको चिनी। यहाँ रोटी पकाउने
कसरी फुल्यो यहाँ, कसरी फुल्यो।
भान्जी यहाँ हुनुहुन्छ। भान्जी मम्मी आमामा दामी भन्यो यार, सलक्क लाएर ल हेर्नुहोस्।
हजुर,
वाउ, यो रोटी पकाउने ठाउँ चाहिँ हाम्रो विशेष छ।
विशेष
स्वाइँ
भर्याङमा चुलो छ।
भर्याङमा चुलो छ, हामीलाई के को डर छ भन्न मिलेन त। भर्याङमा घर छ, हामीलाई के को डर छ। कस्तो दामी फल्यो के अरे पाक्यो मम्मी। नाइस नाइस, वाउ।
बिहेमा चाहिँ 4-5 वटा पाक्ने तागमा पकाइन्छ। अहिले थोरै पकाउँदा चाहिँ एउटा पाक नै पकाइन्छ।
कति मानाको टार्गेट छ मम्मी आज?
आज 6, 9, 10 माना हो।
हो, तर रोटी हेर्नुहोस्, अब दुई प्रकारको छ यहाँ। यो चिनीबाट बनाएको रोटी, यो चाहिँ सहरबाट बनाएको है।
एउटा सक्खरबाट बनाएको
ए सहरको यस्तो मिठो लाग्यो नि मम्मी, मैले पहिलोचोटि खाएको यो चाहिँ।
मिठो
ल नपत्याउँदो मिठो हुँदो रहेछ मम्मी।
हो, मिठो हुन्छ त, छुट्टै पाराको मिठो हुन्छ।
आफै मैले फर्स्ट टाइम दङ्ग परेँ। चाहिँ च्वाई रोटीको परिकार भनिन्छ। अनार नि पकाउने हो मम्मी?
नपकाउने खान्छ अनारसा। अब अनारसा पकाउने बेला झ्याउ हुन्छ, एक्लै भएपछि सक्दैन।
ल रोटी खान चाहिँ हजुरहरू सबैजना आउनु होला।
पकाउनु त गरेको थियो पोहोर, अहिले चाहिँ नपकाएको।
ए अलिक गाह्रै छ, दुःखै छ
सबैजना गुलियो पनि अब नखाने भन्ने।
हो।
अनि
त्यो अथवा अत्याधिक गुलियो पनि हुन्छ। यसरी आगोमा सर्लक्क लाएर पकाएपछि रोटीको परिकार हेर्नुहोस् है त्यहाँ गज एकैछिनमा पाक्दो रहेछ मम्मी, सर्लक सर्लक।
पाएको छैन, तातो छ नि त, कस्तो छ ल, कस्तो मान्छे रातो।
ल हेर्नुहोस्, ल आउनुहोस् है हजुरहरू पनि, सबैलाई दीपावलीको शुभकामना छ। यहाँ मेरो मम्मीले पकाइरहनु भएको सेलरोटी यानि कि च्वाई रोटी।
सेल खान आउनु। उता के गर्नु पऱ्यो फेरि, आमालाई धन्दा गर्नु पऱ्यो के अरे। अनि के छ, रोटी अलि खाने होइन?
मलाई पुग्यो पुग्यो, दामी बनाउनु भयो।
कतिवटा खाएको रोटी हो?
मैले चाँडो खाएँ नि, चाँडो हान्ने चाहिँ अनि खा होइन त।
चाँडो खाए ल, के छ आफूले देखेको होइन।
मैले तिनवटा त ऊ काकाले, त्यो काकाको रोटी, त्यो काकाको र मम्मीको, यो हाम्रो अङ्कल चाहिँ हाम्रो काका बा चाहिँ चिनी नहालेको नखाने है, चिनी हालेको नखाने।
क्या चिनी हालेर खाने, चिनी हालेर खाने, सक्खर हालेर खाने।
मैले चाहिँ अनि मम्मीले यो मम्मीको भाग रहेछ यो चाहिँ
मम्मी चाहिँ फेरि अब जे पनि खाने, म त त्यो पनि खाइदिन्छु, यो पनि खाइदिन्छु।
अलराउन्डर अलराउन्डर। मैले चाहिँ दुइटै खाएँ। काकाको चाहिँ खानपानहरू एकदमै अर्ग्यानिक हुन्छ, यो विशेष विशेष हुन्छ।
म पनि दुइटै खाने हो।
यसरी टक्क हालेर यसरी स्वाइँ पाकेपछि रोटी पकाइन्छ। कति वर्षदेखिबाट मम्मीले रोटी पकाउन थाल्नुभयो?
ए 14-15 वर्ष
14-15 वर्षबाट हो।
हो। खोइ दाल चिनी हालेर रोटी खानु भएन
धेरै पर्दैन बालाजी, बाला त चिनी नखुवाएकै राम्रो फेरि।
हो है?
ठिक छ ठिक छ।
बाबा त्यस्तै गरिदिनु ठिक छ होइन?
मिठो चाहिँ उद्दुमै मिठो हुँदो रहेछ। ल मैले यो नि खाएँ, यो राम्रो हो नि, कस्तो दामी भएको। यो चिनी हालेर चाहिँ फेरि राम्रो आउँदो रहेछ सेप चाहिँ,
यो अलि अब ऊ हुन्छ नि त, सेतो सेतो आउँछ होइन, राम्रो देख्छ।
चिनीले नि काम गर्दो रहेछ। यो त मम्मी फर्स्ट क्लासै बनाउनु भयो नि तपाईँले।
अनि राम्रो भए तेल पनि कति छ, आमा पनि राम्रो आउँछ
आमाले चाहिँ कस्तो बनाएको छ हाम्रो आमाले कस्तो बनाएर देखाएको छैन, छिरे पनि छैन, म त यहीँ आयो सिधै सरक्क लाएर ल है स्वाइँ।
तेल।
ल भक्तजनहरू रोटी खान
यसो यहाँ जान साथ फुलिहाल्ने भयो।
दामी हुँदो रहेछ कि।
घिउ र चिनी राखेर मोलेर छोडिदिएँ, अनि तरकारी काटेर अनि यो पकाउनु थालेँ।
तरकारी अचार पनि कस्तो मिठो लाग्यो मलाई त।
तरकारी कस्तो बनाउनु भयो हो?
तपाईँले पकायो कि काकाले?
होइन काकाले, मैले ठिक्क पारिदिएँ अनि बनाउनु है भनेर भने। यस्तो रोटी एक महिनासम्म राख्दा पनि बिग्रिँदैन नि यो रोटी त। एक महिनासम्म रोयो भने बिग्रिँदैन, तताउँदै खाँदै गर्दा नि। अब आमा भान्से मान्छे यिनीहरूलाई पनि चाख्नु लगाइदिएँ।
अहिले खान्न।
ल अहिले रोटी
भाबी खाइरह होला, अहिले खाना हुन्छ उसले।
किन नआउनु हौ? रोटी खानु हुँदैन त चिल्लोमा चिया पकाएर कि।
उ त्यो अर्को रोटी उसको त खाइहाल्छ, त्यो सहरको चाहिँ चखाइहाल्छ।
अँ?
यो त खाइहाल्छ नि।
के चाहिँ खाइहाल्छ?
यस्तो रोटी त खाइहाल्छ, त्यो सहरको चाहिँ एक्स्ट्रा।
एउटा चिनीको दुईवटा सक्खरको लगाइदिनु होइन, भएन?
हुन्छ, त्यो लगाइदिनु हुन्छ, खाँदा खान्छ होला। ल।
अहिले पकाउँदा पकाउँदा खान्थ्यो नि, भोलि त्यो दह्रो हुन्छ नि। तर यो रोटी त भोलि पनि दह्रो हुँदैन, नरम हुन्छ।
ल दामी नै है, चुलो टक्क राम्रो आगो बलेर यसरी पकाउनुको छुट्टै मजा र मजा महत्त्व छ। ल मम्मी राम्रोसँग पकाउनु होला, शुभकामना।
दाउरा। हस्।
हजुरहरू सबैजना खाना आउनु होला, रोटीमा स्वागत छ तपाईँहरूलाई। रोटी र तरकारी सरप सरप खाँदाखेरिको छुट्टै मजा छ।
खानु है, आउनु होला।
जय होस् सबैको, मम्मीको जय होस्।